पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। ज्वजलपा, नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाजमा यहाँलाई हार्दिक अभिवादन। कार्यक्रम ख्वप सः तपाईले साताको दिन विभिन्न दिन सुन्न सक्नुहुन्छ, जस अन्तर्गत हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म भक्तपुर नगरको शिक्षा, स्वास्थ्य र पर्यटन सम्बन्धी विषयवस्तु सुन्न सक्नुहुन्छ भने हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म ख्वप सःको बुलेटिन विशेष प्रस्तुति सुन्न सक्नुहुन्छ र हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म भक्तपुर नगरको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिसँग जोडिन सक्नुहुन्छ मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरंग मार्फत। साथै देश विदेशका विभिन्न स्थानमा रहनुहुने तपाई श्रोताले हामीलाई www.bhaktapurfm.com.np login गरेर वा युट्युब च्यानल ख्वप सः मार्फत पनि सुनेर साथ दिन सक्नुहुन्छ। र सधैँ चाहिँ ख्वप सःको सोमबार विशेष श्रृङ्खलाका साथमा म प्रस्तोता संध्या हेग्वंजू लगायत ख्वप सः परिवार उपस्थित भइसकेका छौँ। आजको श्रृङ्खलामा भर्मी कम्पोस्ट यानि कि गड्यौला मलको सेरफेरमा रहेर विशेष चर्चा गर्नेछौँ। कार्यक्रममा गड्यौला मल उत्पादन, यसको प्रयोग, उपयोगिता, व्यवसायीकरण, चुनौती र सम्भावना लगायतका विविध विषयमा भक्तपुरका युवा व्यवसायी एवं गड्यौला मल उत्पादनकर्ता सपना खाइजूसँग अन्तरङ्ग कुराकानी गर्नेछौँ। घरेलु जैविक फोहोर यानि कि कुहिने वस्तु तथा कृषिजन्य पदार्थलाई कुहाएर त्यसलाई गडौलाको सहायताले प्राङ्गारिक मल बनाउने प्रविधि नै भर्मी कम्पोस्टिङ हो। यसरी गडौलाको सहायताले बनाएको मललाई भर्मी कम्पोस्ट अथवा साधारणतया गड्यौला मल भन्ने गरिन्छ। भर्मी कम्पोस्टमा अन्य कम्पोस्ट मलको तुलनामा बढी पोषक तत्व तथा प्राङ्गारिक पदार्थ पाइने गर्दछ। यस मलमा हुने सूक्ष्म जीवहरूले माटोको उर्वर शक्ति, मलिलोपना र अन्य गुणहरू वृद्धि गर्ने भएकोले भर्मी कम्पोस्टलाई एक उत्कृष्ट प्राङ्गारिक मल मानिन्छ। विश्वमा फैलिएको परिवर्तन र विकाससँगै कृषि क्षेत्रमा पनि उत्पादन बढाउन विभिन्न रासायनिक मलको प्रयोग पनि बढ्दो छ। उक्त मलको प्रयोगले सुरुवाती क्षणमा उत्पादन बढाए तापनि ती मलहरूले माटोको उर्वर शक्ति र फाइदाजनक जीवाणुहरूलाई भने ठूलो नोक्सान पुर्याउँदै आएको छ। पछिल्लो समय खेतीमा अनधिकृत रूपमा प्रयोग भइरहेको रासायनिक मल तथा विषादीका कारण माटोमा पाइने सूक्ष्मजीवको संख्यामा कमी आई माटोको उर्वर शक्तिमा ह्रास आइरहेको छ। यससँगै रासायनिक मलको प्रयोगका कारण मानव स्वास्थ्यमा नकारात्मक प्रभावहरू पनि पर्दै आएको छ। रासायनिक मलबाट मानव स्वास्थ्यमा परिरहेको नराम्रो असरका कारण प्राङ्गारिक मल उत्पादनतर्फ मानिसहरूको आकर्षण बढिरहेको छ। अत माटोको प्राकृतिक गुण कायम राख्नुका साथसाथै माटोको मलिलोपना बढाउन भर्मी कम्पोस्ट एकदमै उपयोगी रहेको छ। यसका अतिरिक्त घर तथा खेतबारीबाट उत्पादन हुने जैविक फोहोर व्यवस्थापनका लागि पनि भर्मी कम्पोस्टिङ अत्यन्तै उपयोगी प्रविधि हो। भर्मी कम्पोस्ट यानि कि गड्यौला मल बनाउनका निम्ति विशेष गरी इस्निया फोइटिडा नामक गड्यौलाको एक प्रजातिको प्रयोग गरिन्छ। यो प्रजातिको गड्यौला अन्य प्रजातिको तुलनामा छिटो खाने, पाचन छिटो गर्ने क्षमता भएको र छिटो मल उत्पादन गर्ने भएकाले भर्मी कम्पोस्टमा यसको बढी प्रयोग भएको पाइन्छ। गड्यौला मलमा एन्टिबायोटिक, भिटामिन, हर्मोनहरू उपलब्ध हुने भएकाले यो मलको गुणस्तर राम्रो मानिन्छ। यस मलमा भएका खाद्य तत्त्वहरू पानीमा सजिलै घुलिने भएकाले बिरुवाहरूले यसमा भएका तत्त्वहरू सजिलैसँग लिन सक्दछन्। साथै खेती र घरेलु फोहोर वस्तुहरूबाट यो मल बनाइने हुँदा यसले वातावरण स्वच्छ राख्न पनि मद्दत पुर्याउँदछ। यसै सन्दर्भमा भर्मी कम्पोस्ट सम्बन्धित विविध कुराकानी गर्न आज हामी माझ हुनुहुन्छ गडौला मल उत्पादनकर्ता सपना खाइजू। साथमा हुनुहुन्छ सहकर्मी रविन्द्र कुसी।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको आजको बसाइमा हामी विशेषतः भक्तपुरका युवाहरू अहिले स्वरोजगार र रोजगारीको सिलसिलामा विभिन्न क्षेत्रमा लागिरहेका समाचार हामीले पढिरहेका छौँ र यो बिचमा अहिले बेरोजगारी समस्या आफ्नो ठाउँमा एकातिर छँदैछ भनेपछि केही युवाहरू आफ्नो अध्ययनमा क्रममा सिकेका सिकाइलाई, सिपलाई आफ्नो क्षेत्रबाट व्यावसायिक रूपमा लाग्ने काम पनि गरिरहनु भएको छ र सम्पूर्ण श्रोताहरूमा एउटा उत्साहको लागि र यो समयमा हामी यस्तो पनि काम गर्न सक्छौँ भन्ने अभिप्रायले केही रोजगारी र व्यवसायमा लागिरहनुभएका युवाहरूलाई हामी समेट्ने प्रयास गर्दैछौँ। र आजको बसाइमा हामी भक्तपुर जिल्लाको यो चाङ्गुनारायण नगरपालिका वडा नम्बर 8 स्थित रातोपाटी क्षेत्रमा व्यावसायिक रूपमा काम गरिरहनुभएका भक्तपुर नगरपालिका वडा नम्बर 9 निवासी सपना खाइजूको हामी यो कार्यक्षेत्रमा छौँ अहिले। आउनुहोस्, उहाँले के काम गरिरहनु भएको छ र रोजगारीको क्षेत्रमा व्यावसायिक रूपमा कसरी काम गरिरहनु भएको छ भन्ने बारे जानकारी गराउँदैछौँ। उहाँले यो गड्यौला मल उत्पादनको काम गरिरहनु भएको छ र अहिले उहाँकै यो कार्यक्षेत्रमै छौँ। एउटा टहरामा गड्यौला मल उत्पादन भइरहेको क्षेत्रमा छौँ। म उहाँसँग कुराकानी गर्दैछु। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
र अब अलिकति मलाई बताइदिनुहोस्, तपाईँले गर्नुभएको काम के हो, यो गड्यौला मल भनेको के हो र कसरी उत्पादन हुन्छ?
हजुर, सर्वप्रथम यहाँ मलाई बोलाउनु भएकोमा एकदम धन्यवाद। हजुर, यो गड्यौला मल उत्पादन भनेको चाहिँ हामीले अर्थवर्म एउटा विशेष प्रजातिको गड्यौला हुनुहुन्छ। यसमा चाहिँ यो विशेष प्रजातिको गड्यौला भनेको साइन्टिफिक नेम, यसको वैज्ञानिक नेम चाहिँ एसिना फेटिडा हो। र यो हामीले बाहिर 50 किलो बाहिरबाट लिएर आएर हामीले यसरी सुरुवात गरेका छौँ। र यो विशेष प्रजातिको गड्यौला जुन छ त्यो चाहिँ गोबर बढी खान्छ र गोबर खाएपछि आफ्नो वेट अनुसारको वेट, आफ्नो वेटभन्दा पनि डबल खान सक्ने गड्यौला हो। र यसको रिप्रोडक्सन पनि एकदम हाई हुने भएको भएर यसलाई गोबरमा यो गाईको गोबर, भैँसीको गोबरमा राखेर मलहरू बनाइन्छ। यत्तिकै सामान्यतया गोबरहरू भएमा चाहिँ हामीले अर्ग्यानिक मल भन्छौँ भने, तर गड्यौला राखिसके पछाडिको मल बनेको जुन छ उसले गड्यौलालाई खाइसकेपछि, गोबर खाइसकेपछि अब छुट्टै एउटा उसको आफ्नो कास्टिन भन्ने हुन्छ, त्यो कास्टिन निस्केपछिको जुन पार्ट छ त्यसलाई हामी गड्यौला मल भन्छौँ। र यो चाहिँ नयाँ प्रविधि हो, बायोटेक भनिन्छ। र यो नयाँ प्रविधि जुन छ यसलाई चाहिँ एकदमै राम्रो मानिन्छ। अर्ग्यानिक मलभन्दा 3 देखि 5 टाइम्स बेटर मानिन्छ यो। र गड्यौला मल यदि हामीले प्रयोग गर्न सके, हाम्रो खेतीपातीमा प्रयोग गर्न सके चाहिँ हाम्रो माटो पनि राम्रो हुन्छ, फर्टिलिटी यसको एकदम धेरै हाई हुन्छ। यो अहिले सब विशेष गरी भक्तपुर जिल्ला र अरू ठाउँमा पनि युरियाको धेरै माग, युरियाको धेरै युज भइसकेको छ, जसले गर्दाखेरि माटोको गुणस्तर र त्यसको चिस्यानहरू सबै बिग्रिसकेको छ र एकदम सुक्खा भएर ककक्क परिसकेको अवस्थालाई लिएर हामीले यो गड्यौला मल यदि हामीले प्रयोग गर्न सके यो चाहिँ धेरै राम्रो हुन्छ। माटो पनि त्यसको उर्वर शक्ति पनि एकदम राम्रो हुँदै जान्छ भन्ने कुरा हो।
थोरै यसमा बुझ्नु, तपाईँले भन्नुभयो यो अलिक फरक प्रजातिको गड्यौला भन्यो, हामीले आम रूपमा खेतीपातीमा या अन्य क्षेत्रमा देखिने भन्दा यो चाहिँ उन्नत प्रजातिको भन्दा फरक परेन होइन?
हजुर, एकदम यो चाहिँ फरक किसिमकै हो। तर नेपालमा चाहिँ केही 15 वर्ष जति भयो होला यो नेपालमा भित्रिएको। यो हाम्रो आनन्द शोभा ताम्राकार भन्ने म्याम हुनुहुन्छ, उहाँले चाहिँ नेपालमा भित्र्याउनु भएको यो प्रथम पटक चाहिँ लगभग 15-14 वर्ष भयो कि सायद, ठ्याक्कै मैले भन्न सकिनँ, त्यति वर्ष चाहिँ भइसक्यो नेपाल भित्रिएको।
कति वर्ष भयो?
र काम पनि धेरैले अहिले सुरु गरिसकेको छ। र I think भक्तपुरमा चाहिँ यो फर्स्ट पटक हुनसक्छ।
भनेपछि तपाईँले अब व्यावसायिक रूपमा यो गर्छु या गड्यौला मल उत्पादन गरेर म के गर्न सक्छु भन्ने आँट चाहिँ, प्रेरणा चाहिँ कहाँबाट पाउनुभयो?
हजुर, यो चाहिँ राम्रो क्वेसन हो। म मेरो पढाइ एमएससी जुलोजी हो टियुबाट। अनि मास्टर पढ्दाखेरि हामीले भर्मी कम्पोस्टको बारेमा केही थोरै पढ्नु पर्थ्यो र एसिना फेटिडा हामीले अर्थमको बारेमा केही पढ्नुपर्ने हुन्छ। र त्यति बेला चाहिँ थाहा थिएन के काम गर्छु, यो पढिसकेपछि हामी के अगाडि बढ्न, के कुरामा अगाडि बढ्ने भन्ने त्यो कुनै कन्सेप्ट त थिएन। तर एकजना हाम्रो मास्टरमा एकजना साथीले चाहिँ मास्टर पढ्दा पनि भर्मी कम्पोस्ट गरिरहेको छु है भनेपछि सायद अलिकति मलाई पनि उत्सुक भएर होला सायद उसको फिल्डमा गएर यसो भिजिट गरेँ र सर्च गर्दा गर्दै त्यसपछि मास्टर सके पछाडिको टाइमिङ जुन अलिक खाली पिरियड छ, जुन थेसिस पिरियड छ, थेसिस पिरियडमा चाहिँ मैले एउटा चितुवामा थेसिस गरेँ। तर चितुवामा थेसिस गर्दा गर्दै पनि अलिकति यो माटोको बारेमा अलिकति जिज्ञासा बढ्दै गएपछि चाहिँ चितुवाको थेसिस सकेपछि म सिधै साथीकोमा गएँ, साथीकोमा भिजिट गरेँ फार्ममा। र त्यसपछि फेरि प्रारम्भ बायोटेक भन्ने केयुको विद्यार्थीहरू त्यहाँ काम गरेको मैले थाहा पाएँ युट्युबमा। त्यसपछि फेरि त्यहाँ भिजिट गरेँ। अनि त्यहाँबाट चाहिँ ए माटो बचाउनको लागि चाहिँ यो काम बेटर रहेछ। अब हामीले सिधै कृषि काम गर्न नसके पनि, मतलब एउटा खेतीपाती काम गर्न नसके पनि यो व्यवसाय चाहिँ व्यावसायिक पनि हुन्छ। हामीले पढेको पनि हामीले एप्लाई गर्न सक्छौँ। अर्थको बारेमा हामीले गड्यौलाको बारेमा हामीले आफ्नो केही लाइफ साइकलहरू थाहा भएको कुराहरू पनि यसमा पनि लागू गर्न सक्छौँ। केही कुरा हाम्रो आफ्नो पढाइको कुरा जुन सिकाएको कुरा छ त्यो चाहिँ हामीले यसमा पनि एप्लाई गर्न सक्छौँ भनेर चाहिँ यसमा अलिकति उत्सुक भएर त्यो यसको काम सुरु गरेँ। मैले दुईवटा फिस फार्ममा पहिला सुरु गरेँ 1 किलोबाट। अनि त्यहाँबाट चाहिँ त्यसमा अलिकति सक्सेस भएको जस्तो महसुस भएपछि मैले फेरि कन्सल्ट गरेँ आनन्द शोभा म्यामलाई। अनि त्यहाँबाट चाहिँ म्यामको सल्लाह सुझावबाट चाहिँ मैले काम सुरु गरेँ।
चाहिँ अत्यन्त राम्रो प्रेरणाको स्रोतको कुरा भयो। अब जस्तै यसमा तपाईँले अघि नै भन्नुभयो यो गड्यौला मल बनिसके पछाडि प्रयोग गर्न मिल्ने अवस्था, यसबाट अब कस्तो किसिमको तत्त्वहरू यसमा हुन्छ र यसले रासायनिक मललाई एउटा विस्थापन गर्न सक्छ कि सक्दैन?
यो चाहिँ खासमा हामीले यदि 5 वर्षसम्म एउटा गोल बनाउने हो भने म 5 वर्षसम्ममा अर्ग्यानिक, सबै अर्ग्यानिक बनाउँछु भन्यो भने त्यो एकदम सम्भव छ। किन सम्भव छ भने एक वर्षमा हामीले अब हाम्रो आफ्नो माटो त बिग्रिनै सक्यो, पहिलाभन्दा युरिया युज गरेको भएर बिग्रिसक्यो। त्यही भएर यदि सुरुमा एक वर्षको सुरुवातमा यो भर्मी कम्पोस्ट मात्रै राख्यो भने माटोले त्यो युरिया एडजस्ट भइसकेको जुन माटो छ त्यो सिधै भर्मी कम्पोस्ट मात्रै भयो भने अलिकति एडजस्ट गर्न गाह्रो मान्छ। र त्यसले गर्दाखेरि एक वर्ष होइन, हामीले 5 वर्षको टार्गेट राख्यो भने चाहिँ एक वर्षमा भर्मी कम्पोस्ट र युरिया युज गर्ने, पहिलाको भन्दा अलिक कम युरिया युज गरेर र दोस्रो वर्षमा युरिया अझै त्योभन्दा कम गरेर भर्मी कम्पोस्ट अलिक बढी राखेर चाहिँ त्यसरी 5 वर्षसम्ममा चाहिँ राम्रो उत्पादन गर्न सक्छौँ भर्मी कम्पोस्ट युज गरेर सिधै। अनि त्यसले गर्दाखेरि युरियाको माग अलिक कम गरेर भर्मी कम्पोस्टलाई अलिक बढी गरेर हामीले चाहिँ अर्ग्यानिक, पुरै अर्ग्यानिक खेती पनि राम्रो गर्न सक्छौँ।
जस्तै अब गड्यौला मल भनेपछि सामान्यतया मान्छेले यो त माटो नै हो कि भन्ने पनि फिल गर्छन्, खासै कलरमा पनि त्यति डिफ्रेन्ट नदेखिने र आम जनताहरूले अहिले जो कृषि व्यवसायमा हुनुहुन्छ या विगत लामो समयदेखि परम्परागत रूपमा कृषि गर्दै हुनुहुन्छ उहाँहरूले पनि अब गड्यौला मल प्रयोग गर्दा हुँदैन होला, यसले खासै उत्पादन बढ्दैन होला भन्छन्। के छ उत्पादनको कुनै हामीले एक्सपेरिमेन्ट या कुनै त्यस्तो तथ्य छ उत्पादनमा?
हामीले चाहिँ राम्रोसँग एक्सपेरिमेन्ट त गर्न पाएको छैनौँ, तर हामीले रफली एक्सपेरिमेन्ट गरेको आलुहरूमा र बन्दाहरूमा चाहिँ राम्रो एक्सपेरिमेन्ट र धानमा पनि हामीले एक्सपेरिमेन्ट गऱ्यौँ अलिकति। र त्यसमा चाहिँ युरिया एकदम कम राखेर हामीले भर्मी कम्पोस्ट राख्दाखेरि धानको बाली चाहिँ एकदमै राम्रो निस्केको छ र बन्दाहरू पनि ठुलो देखिएछ, आलु पनि अलिक ठुल्ठुलो नै देखिरहेको छ। र त्यसमा चाहिँ अलिकति युरिया मिक्स गरेर हामीले गरेको भएर नेक्स्ट टाइम चाहिँ हामीले त्यसलाई भर्मी कम्पोस्ट मात्रै राखेर फेरि ट्राई गर्दैछौँ। अब हेरौँ त्यसको रिजल्ट चाहिँ के हुन्छ। तर सामान्यतः अर्ग्यानिक भन्दा चाहिँ राम्रो मानिन्छ। हामी अर्ग्यानिक खेती गरिराखेकोहरूलाई चाहिँ भर्मी कम्पोस्ट प्रयोग गर्न हामी सल्लाह चाहिँ दिन्छौँ। तर युरिया युज गरिराखेकोहरूलाई चाहिँ हामीले सिधै भर्मी कम्पोस्ट प्रयोग गर्न चाहिँ हामी हजुर त्यसको गड्यौला मल मात्रै एकैचोटि युरिया मल राखिराखेको ठाउँमा चाहिँ गड्यौला मल मात्रै नराख्न चाहिँ हामी भन्छौँ।
मात्र यो गड्यौला मल मात्र राख्दा अलि अप्ठ्यारो, एकैचोटि नगरौँ भन्ने। अब यसको अलिकति उत्पादनको विषयमा थोरै बताइदिनुहोस् न हामीलाई, यसको लागि गड्यौला मल उत्पादनको लागि के के चाहिन्छ र कहाँ कहाँबाट कसरी जुटाउन सकिन्छ,
अब हामी व्यावसायिक रूपमा काम गर्ने हो भने चाहिँ हामीले गड्यौला मल उत्पादनको लागि गोबर नै राम्रो मानिन्छ, गोबर राम्रो मानिन्छ र झारपातहरू जति पनि छ त्यसलाई कुहाएर अलिकति प्रि डिकम्पोज भन्छौँ, त्यसलाई कुहाएर चाहिँ रियुज गर्न सक्छौँ। र खानेकुरा भनेको गड्यौलालाई भनेको त्यही नै हो, गोबर नै हो अहिले। र गोबरमा चाहिँ राम्रो रेप्लिकेसन पनि हुन्छ, छिटो प्रजनन त्यसमा अलि राम्रो हुन्छ र गर्मीमा अलिक बढी हुने भएको भएर गर्मी मौसममा चाहिँ अलि मल छिटो बन्छ पनि, राम्रो बन्छ पनि।
कति समय लाग्छ, कतिसम्म बन्न?
यो समय भनेको तपाईँको सिजन अनुसार फरक हुन्छ। जाडोमा अलिक टाइम लाग्छ, 3 देखि 4 महिनासम्म मल बन्न सक्छ भने गर्मीमा 2 महिना, 2.5 महिना र कहिलेकाहीँ 3 महिना पनि हुनसक्छ।
र अहिले तपाईँले जुन एरियामा काम गर्दै हुनुहुन्छ कति छ तपाईँको एरिया अहिले?
अहिले हामीले काम गरेको 4 रोपनी जति हो काम गरिरहेको, तर अहिले हामी 1.5 रोपनीमा हामीले प्रडक्सन गरिरहेको छौँ। बाँकीमा चाहिँ अझै बढाउने फस्टाउने कुराहरू हामी योजना गरिरहेको छौँ। त्यो
अनि अब यो उत्पादन भएका गड्यौला मललाई कसरी बेच्नुहुन्छ? प्याकेटिङ गरेर या बजारमा लानुहुन्छ कसरी?
हामीसँग 2 केजीको प्याकेट छ र अर्को चाहिँ 30 केजीको बोरामा हामी प्याकेट गरेर बजारमा लगिरहेका छौँ।
कसरी डिमान्ड कसरी आउँछ यसको?
डिमान्ड अहिले राम्रो आइरहेछ, खुद्रा पनि किन्ने मान्छेहरू छन् होइन, गलबेडा खेती गर्नेहरूले लिइरहेका हुन्छन् र हाम्रो नेपालको डाबर नेपालले पनि हामीसँग समन्वय गरेर काम गरिराख्नु भएको छ। उहाँले पनि उहाँको तर्फबाट पनि हामीसँग माग गरिराख्नु भएको छ अझै पनि। र ठुलै खेती व्यवसाय गर्नेहरूले पनि राम्रो गरी लिइराख्नु भएको छ भने अर्को बरु उल्टा हामीले डिमान्ड गरे अनुसार सप्लाई गरिरहेको चाहिँ सप्लाई गर्न चाहिँ सकिरहेको छैन, पुगिरहेको छैन हामीसँग। त्यसको सोचेको जति क्वान्टिटी चाहिँ पुगिरहेको छैन, अझै बढाउन पाए चाहिँ राम्रो होला भन्ने कुरा हो।
बढाउने मतलब डिमान्ड चाहिँ छ।
डिमान्ड एकदम धेरै छ, डिमान्ड छ। मलाई पनि दिनु न भन्दाखेरि ल हामीसँग छैन, केही दिन कुर्नु है भन्नुपर्ने अवस्था पनि छ।
अच्छा, जस्तै अब गड्यौला आम जनतामा अब गड्यौलाबाट पनि मल निस्किन्छ या मल त निस्किन्छ भन्ने थाहा हुन्छ, तर त्यसलाई चाहिँ खेतीपातीमा प्रयोग गर्दाखेरि हुन्छ भन्ने एउटा अवेरनेस, एउटा चेतना पनि नभएको हो कि त्यसैले पनि मान्छेले त्यसलाई खेतीपातीमा प्रयोग गर्न खासै रुचि देखाएको अवस्था छैन। कसरी गर्न सकिन्छ अब यसलाई अगाडि लान, के उपाय छ होला?
मान्छेलाई अहिले सबैलाई एउटा खेती एउटा केही रोपेपछि तरकारी रोपेपछि मलाई छिटो रिजल्ट आओस् भन्ने कुरा हुन्छ, त्यसले गर्दाखेरि युरिया युज गरेकै हुन्छ त्यो चाहिँ होइन। तर त्यसलाई अलिकति होइन, अब युरिया मात्रै होइन अरू पनि छ, युरियाले हामीलाई धेरै बिगार्छ। यदि यो क्यान्सरदेखि लिएर धेरै कुराहरू पनि हुनसक्छ, धेरै मात्रामा हामीले पेस्टिसाइड युरियाहरू युज गऱ्यो भने त्यो कुराहरू हामीले यदि जनचेतनाको रूपमा हामीले काम गर्न सक्यो भने अथवा गड्यौला मल पनि छ है भनेर हामीले पब्लिसिटी गर्न सक्यो भने चाहिँ धेरै राम्रो हुन्थ्यो। अनि अब गड्यौला मल पनि युरियाभन्दा कम छैन, युरिया यदि कम अथवा युरिया युज गरिराखेकै ठाउँ हो भने पनि त्यसलाई एकदम कम गरौँ, भर्मी कम्पोस्टलाई अलिक बढी युज गरौँ भनेर हामीले सायद ठाउँ ठाउँमा हामीले त्यो जनचेतना गर्न सक्यो भने चाहिँ राम्रो हुन्छ।
कति भयो तपाईँको उमेर?
मेरो उमेर अहिले 32 वर्ष भयो।
धेरै एकदमै युवा अवस्थामै हुनुहुन्छ, अनि एउटा एकदमै उत्साहित भएर काम गरिरहनु भएको छ र अब यो उत्साहलाई अलिकति कहिलेकाहीँ निराश पनि हुनुभएको होला।
हजुर।
अब लगभग 3-4 वर्ष यसमा अलिक काम गर्दै हुनुहुन्छ र पछिल्लो नतिजा हेर्दाखेरि तपाईँ अलिकति अब चाहिँ सक्छु कि जस्तो पनि लागिरहेको हो भन्ने कुरा अघि कुराकानीमै हामीले कुराकानी गऱ्यौँ। कस्तो आउँछ उतार चढावहरू, केही सुनाइदिनुहोस् न।
होइन, अब यो सुरुवाती काम हो होइन, हामीलाई इन्फ्रास्ट्रक्चरदेखि लिएर सबै म्यानेज गर्न गाह्रो भयो। र पहिलो कुरा चाहिँ के थियो भने पहिला सुरुवात गर्नुभन्दा 1 किलो किन्दा मलाई समस्या भएन, तर मलाई अलिक बढी मात्रामा किन्नलाई चाहिँ पैसादेखि लिएर अनि ठाउँ अनुसार कहाँ किन्ने र कति दिने भन्ने कुराहरू, कति केजी किन्ने, कहाँ किन्ने, हजुर गड्यौला कति केजी किन्ने भन्ने कुरामा चाहिँ
गड्यौला कति कति पर्दो रहेछ गड्यौला किलो, कसरी पाइँदो रहेछ
1 किलोको 2500, 2250देखि 2500सम्मको छ।
तपाईँले कति किलोबाट अहिले कति किलो गड्यौला छ?
मैले सुरुवातमा 22 किलो किनेको थिएँ।
22।
अनि 22 किलोमा किन्दाखेरि मलाई एकदमै कम भएर कहिले हुने भनेर चाहिँ एकदम निराश बनाएँ पहिला, एकदम धैर्यता नभए जस्तै पनि हो कि एकदम गाह्रो पनि भयो। तर होइन अब चाहिँ गर्नुपर्छ, केही हुन्छ भन्ने कुरा पनि सोचेँ। र प्रारम्भ बायोटेकको दाइहरूले काम गर्दाखेरि चाहिँ एकदमै इन्सपायरिङ भयो, एकदमै गर्नु सक्ने रहेछ भनेर अलिकति मलाई पनि आँट आएर फेरि उहाँहरूसँगै मैले कन्ट्याक्ट गरेर दाइ मलाई अझै पनि दिनुहोस् भनेर चाहिँ मैले केही केजी अझै मैले गड्यौला मागेँ र उहाँले पनि सजिलै रूपमा एकदम हुन्छ बहिनी ल लिनुहोस् भनेर हामीले सल्लाह सुझाव पनि दिनुभयो, गड्यौला पनि दिनुभयो। फेरि मैले काम सुरु गरेँ र मैले 150 केजी मोटामोटी 150 केजी जति चाहिँ मैले किनेर काम अगाडि चाहिँ बढाएँ। तर बिचबिचमा यो गड्यौलाको लागि खाना जुन छ गोबर, त्यो चाहिँ मैले पाउन फेरि धावेँ, ठाउँ ठाउँमा घुमेँ धाएँ र त्यो अनुसारको फेरि ट्रान्सपोर्टेसन खर्च, गोबरको खर्च गर्दाखेरि हामीलाई एकदमै अलिक सुरुमा त एकदमै गाह्रो भयो। तर अहिले चाहिँ जस सामान्य हामी आफै पनि काम गरिरहेको भएर लेबर चार्ज अलिक घटेको छ र त्यसपछि हामी आफ्नै सामान्य गाडी युज गरेको भएर ट्रान्सपोर्टेसन पनि अलिकति त्यसमा पैसामा अलिकति कम भएको छ भने यो गोबरमा पनि हामी सधैँ लिने भनेपछि उहाँहरूले पनि हुन्छ ल तपाईँहरू सधैँ लिनुहुन्छ भने हामी त्यसमा पैसामा पनि मिलाइदिन्छ भनेपछि अलिक सजिलो भयो।
सजिलो
सुरुमा चाहिँ कसैले पनि विश्वास गर्न मानेनन्, अनि तर जस अहिले काम गरेको देखेर चाहिँ ए गर्दो रहेछ हुँदो रहेछ भनेपछि गोबर लिन अलिक सजिलो भएको छ। त्यही भएर अलिकति अलिक सजिलो भएको छ पहिलाको भन्दा। पहिला चाहिँ एकदमै गाह्रो थियो, गोबर लिन पनि गाह्रो, अनि गाडी खोज्न पनि गाह्रो, फेरि गाडीले चाहिँ गोबर बोक्न मान्दैनन्।
मान्दैन हो।
साह्रै गाह्रो, त्यसपछि लेबर पाउन पनि गाह्रो छ, गोबर पनि बोक्छ र भन्ने पनि हुन्छन्। तर अहिले त गोबर जहाँ देखे पनि माया लाग्ने छ, जहाँ देखे पनि गोबर, ए हो यो गोबर लान पाए हुन्थ्यो भन्ने हुन्छ, त्यस्तो माया लाग्छ त्यो गोबर देखे पनि।
है। भनेपछि यसको लागि एकदमै राम्रो र उपयोगी र मुख्य कच्चा पदार्थ नै गोबर
हजुर, गोबर हो। अब गोबर त नराम्रो भाषा भनिन्छ, त्यसलाई मलै भनिन्छ, गाईको मल अनि भैँसीको मल भनिन्छ, त्यही नै हो, राम्रो चाहिँ त्यही नै हो। तर अरू पनि राख्यो भने चाहिँ अझै क्वालिटी हुन्छ मलको।
भन्नाले
अरू भन्नाले अब खेतीपाती जुन खेतीबाट आएको जुन रुखबाट झरेको पात पतिक्राहरू भयो र त्यसपछि यो तरकारीहरूको घरबाट निस्केको तरकारीहरू भयो, यो खेतबाट चाहिँ घाँसहरू जति पनि छ, घाँस यो बन्दाकोपीहरूको पातहरू छ, तिनीहरू सबै राख्न सक्छौँ।
घरबाट निस्केको सामान।
त्यो राख्यो भने पनि एनपिके अझै राम्रो हुन्छ, क्वालिटी हुन्छ।
जस्तै यो काम गर्दै गर्दाखेरि अब तपाईँले एउटा समस्या, कस्तो किसिमको समस्या आउँदो रहेछ भन्ने कुरा पनि भोग्नु होला, के के हुँदो रहेछ समस्या, कस्तो कस्तो समस्या चाहिँ भोग्नु भयो?
अब समस्या त मलाई एकदमै गोबरकै ठुलै समस्या भएको थियो पहिला। त्योभन्दा पनि पहिला सुरुमा मलाई अलिक समस्या भएको गड्यौला कहाँ लिने भनेर अलिक समस्या भयो, त्यो समाधान भएपछि गोबरको समस्या भयो। र ठाउँ ठाउँमा सायद मैले यो एउटा मल एउटा ब्याच मल निकाल्नको निम्ति चाहिँ हामीले 3 महिनासम्म लाग्थ्यो। त्यही भएर त्यो समयमा चाहिँ हामीलाई अलिकति ल कहिले निस्किने कस्तो निस्किने भन्ने डर चाहिँ भइरहन्थ्यो र त्यो समय अलिकति हामीलाई भएको भएर अब त्यसमा त्यो अनुसारको हामीले लेबर चार्जदेखि लिएर हामीले त्यो एड गर्ने हो भने 25 रुपियाँ हामीले बेच्दाखेरि पनि हामीलाई अलिकति घाटामै छौँ अझै पनि। तर पनि कृषकको अब कृषि गर्नेहरूलाई चाहिँ हामीले कृषक सामु एप्रोच गर्न सक्यो भने यो 25 रुपियाँ नै उनीहरूलाई अलिकति एफोर्डेबल हुन्छ भनेर चाहिँ त्यो 25मै बेचिरहेको छौँ हामी, आफै घाटा भए पनि। त्यो चाहिँ अलिकति समस्या छ। सायद अब गभर्मेन्टले अथवा स्थानीयले चाहिँ हामीलाई अनुदान दिनुभयो भने हामीलाई पनि अलिकति, हामीले कृषि ज्ञान केन्द्रमा पहल गरेका थियौँ, त्यसको रिजल्ट चाहिँ आएको छैन।
कहीँ पहल गर्नुभएको छ भनेपछि अरू सङ्घ संस्था या स्थानीय निकायमा कस्तो किसिमको के पहल गर्नुभएको
अब यो वर्ष बजेट, नयाँ बजेट आउँदैछ, अब सायद हामी स्थानीयमा चाहिँ फेरि पनि पहल गर्छौँ होला।
छ? अहिलेसम्म त्यस्तो कुनै पनि सहयोग अनुदान पाउनुभएको छैन
छैन, अहिलेसम्म त पाएको छैन हामीले। अब यो वर्ष चाहिँ हामी अलिकति सहज रूपमै जाने कुरा हो, तर सबै काम अहिले बैङ्कबाट लोनबाटै काम भइरहेको छ हामीले।
है।
हजुर
भनेपछि एउटा अहिले दुई किसिमको, एउटा युवाहरूको बेरोजगारी समस्या छ एकातिर, अर्को अब तपाईँ महिला पनि हुनुहुन्छ, अझ हामी महिला भएर पनि युवा र महिला दुवै पक्षबाट तपाईँ एज अ सशक्त रूपमा यो क्षेत्रमा आइरहनु भएको छ। अब यसलाई पछिल्लो क्रममा धेरैजसो युवाहरूले अब काम छैन, अब विदेश जाने मोहका कुराहरू र घरमा यस्तो सानोतिनो यस्तो फिजिकली काम गर्ने काम गरेर कहाँ सकिन्छ भन्ने पनि उठिरहेको बेलामा तपाईँ अब होइन हामी नै जुट्नुपर्छ भन्ने एउटा जुन उत्साह ल्याउनु भयो, यो अत्यन्त सकारात्मक पाटो हुनसक्छ। र अब यो कार्यक्रम मार्फत तपाईँले सुनिरहनुहुने सम्पूर्ण श्रोताहरूलाई, भक्तपुरका जनताहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, एकदम। यो बिहान उठ्ने बित्तिकै सबैजना जिम जान्छन् होइन, त्यो जिम जानुभन्दा बढी यस्तो खालको फिजिकल वर्कहरू गरौँ, अनि त्यहीबाट चाहिँ आफ्नो फिजिकल वर्क गरिसकेपछि पाखुरा डह्रो छ भने त्यो पाखुरा हामी यस्तो काममा अगाडि बढौँ न, आफ्नो पाखुराको पनि बलियो हुन्छ भने काम पनि बढ्छ र पैसा पनि कमाइन्छ। यसोबाट भने आफ्नो ठाउँबाट पनि केही विकास गर्न सकिन्छ, आफ्नो ठाउँमा विकास गर्न आफ्नो ठाउँबाट पनि विकास गर्न सकिन्छ भने हामी यस्तो कामहरू किन नगर्ने? र जति पनि विदेश जाने सोचिरहेको छ युवाहरू, उहाँहरूलाई चाहिँ नेपालमा धेरै अझै स्कोप धेरै नै छ, धेरै नै छ, धेरै नै छ। अझै म पनि भन्छु फेरि पनि, म आफै एमएससी जुलोजी पढेको, म नि विदेशमा जस्तो एकतर्फ त आएको थियो, तर पछि यो काम गरेपछि चाहिँ we don't need, हामीले बाहिर जानु पर्दैन रहेछ, सबै काम यहीँ छ, सबै रिसोर्सहरू यतै छन्, जसलाई अब हामीले म्यानेज गर्नु पर्यो। अनि स्थानीयदेखि लिएर पारिवारिक सबैबाट चाहिँ हामीले यदि म्यानेज गर्न सक्छौँ भने हामी यतै काम गर्न सक्छौँ, विदेश जाने मात्रै चाहिँ भूत नचलाउँ।
अहिले कतिजना काम गर्दै हुनुहुन्छ, कतिजना कामदार या हामी संलग्न छौँ यो यहाँ?
अहिलेसम्म हामीले कामदार कहिलेकाहीँ मात्रै बोलाउँछौँ, तर बेसिकली हामी दिदी भिनाजु हामी 3जना नै काम गरिरहेका छौँ सबै कामहरू
भनेपछि एउटा पारिवारिक रूपमा काम नै बसिरहेछ।
एकदम अहिले पारिवारिकमा।
एउटा अब यसको राम्रो पक्ष तपाईँले भन्नुभयो जस्तै एउटा आफै काम खोज्न जानु परेन, आफैले काम पाउने भयो, अर्को अरूले पनि काम पाउने भए।
हजुर,
यसमा अरू अब बिस्तारै यसमा त बढाउन सक्ने क्षमता पनि तपाईँले भन्नुभयो, अब अझै हामी थप क्षेत्रहरूमा यो काम गर्छौँ भन्ने भयो। यो गर्दै गर्दाखेरि कहिलेकाहीँ अब सकिनँ कि भन्ने जस्तो पनि लाग्दो होला, कस्तो हुन्छ?
सुरुमा त सकिँदैन कि भन्ने पनि लागेको थियो, तर काम गर्दा गर्दै गड्यौला हेर्दाखेरि माया लाग्ने रहेछ।
अच्छा है,
उनीहरूको मुभमेन्ट, उनीहरूको जुन चल्ने एउटा समय छ होइन, त्यतिखेर चाहिँ एकदम माया लाग्छ। र तिनीहरूको हरेक अन्डा हामीले मल चाल्दाखेरि पनि हामीलाई अन्डा चाल्नु पर्छ, अन्डा निस्किँदाखेरि पनि अन्डा ल बिचरा भन्ने हुन्छ कि अन्डा एउटा पनि माया लाग्छ कि त्यो माया लाग्दा लाग्दै हेर्दा हेर्दै थाहा नै हुँदैन हामीले दिन गएको, काम गर्दा गर्दै दिन गएको चालै पाउँदैनौँ।
रमाइलो हुन्छ।
रमाइलो, एकदमै रमाइलो हुन्छ।
ए कहाँ
तर यही रमाइलो काम यसैबाट आउँछ र यसैबाट कृषिमा केही हामीले सेक्रिफाइस गर्न सक्छौँ भने किन नगर्ने, यो काम धेरै राम्रो छ। अब फेरि यसैबाट माटो राम्रो हुन्छ, माटोबाट राम्रो फुड प्रडक्सन निस्किन्छ भने किन नगर्ने, यो सबभन्दा राम्रो काम यही लाग्छ अहिले त मलाई।
अब लगभग हामी यो कुराकानीको अन्तमा आइसक्यौँ र यो बसाइमा हामीले लगभग भक्तपुरमा पछिल्लो क्रममा युवा बेरोजगारीको समस्या बढ्दै गर्दाखेरि अलिकति स्वरोजगारका समस्या यसरी पनि समाधान गर्न सकिन्छ भन्ने अभिप्रायले आज हामी भक्तपुरका एक युवा सपना खाइजूसँगको कुराकानी, उहाँले लामो समयदेखि गड्यौला मल उत्पादन गर्दै हुनुहुन्छ, उहाँको क्षेत्रमा छौँ र यो कार्यक्रममा तपाईँले आफ्नो व्यस्तताका बावजुद पनि भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपसमा यो विशेष समय दिनुभयो र गड्यौला मल उत्पादनको विषयमा जानकारी गराइदिनु भयो र युवाहरूलाई पनि उत्साहित गरिदिनु भयो। अन्त्यमा तपाईँले अब अलिकति आफ्नो पनि विज्ञापन गरिदिनुहोस् न, कसरी बेचिरहनु भएको छ र कसलाई कसरी सम्पर्क गर्नुहुन्छ, कसैले चाहेमा कसरी सम्पर्क गर्न सकिन्छ?
ओके, तपाईँहरूलाई गड्यौला मल चाहिन्छ अथवा गड्यौला नै चाहिन्छ भने पनि हामीलाई सम्पर्क गर्नुहोला। मेरो नम्बर रहेको छ 9841131742। र यदि तपाईँहरू पनि मलाई भेट्न चाहनुहुन्छ भने यो नम्बरमा फोन गरेर हाम्रो फिल्डमा भिजिट पनि गर्न सक्नुहुन्छ। यदि तपाईँहरूले अझै पनि फोन गरेर मलाई मल चाहियो भनेर माग गर्नुहुन्छ भने पनि हाम्रो रेट रहेको छ 2 केजीको 75 रुपियाँ भने 75देखि 80 रुपियाँसम्म छ भने, अनि खुद्रा हामीले 30 किलोको प्याकेट बोरामा बेचिरहेका छौँ, त्यसको चाहिँ 750 पर्छ।
हस्, तपाईँको व्यस्तताका बावजुद पनि यो समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। र सबैले हातेमालो गरौँ, कृषिमा अगाडि बढौँ र स्वस्थ रहौँ।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तुता संध्या हेग्वंजू। नेपाल एक कृषि प्रधान देश हो। अधिकांश नेपाली कृषि पेसामै आबद्ध छन्। किसानहरूले आफ्नै वरिपरिको जैविक वस्तु प्रयोग गरेर गड्यौला मल बनाउन सक्छन्। सही जानकारी र चेतना भएको खण्डमा हरेक व्यक्तिले सजिलैसँग गड्यौला मल घरमै बनाउन सक्छन्। यसले माटोमा पाइने हानिकारक किराहरूको संख्या कम गर्नुका साथै बालीलाई विभिन्न रोगको प्रकोपबाट पनि बचाउन मद्दत गर्दछ। गदौला मलको यी यस्ता विशेषताका कारण वर्तमान समयमा यो किसान र कृषि क्षेत्रमा बढी लोकप्रिय बन्दै गइरहेको छ। श्रोताबिन, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। खोपसको आजको श्रृङ्खलामा हामीले गदौला मल उत्पादन, यसको प्रयोग, उपयोगिता, व्यवसायीकरण, चुनौती र सम्भावना लगायतका विविध विषयमा भक्तपुरका युवा व्यवसायी एवं गडौला मल उत्पादनकर्ता सपना खाइजूसँग अन्तरङ्ग कुराकानी गर्यौं। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया अवश्य पठाउनुहोला। प्रतिक्रिया पठाउने ठेगाना कार्यक्रम ख्वप सः, भक्तपुर आवाज, भक्तपुर नगरपालिका। तपाईले आफ्नो प्रतिक्रिया फेसबुक पेज भक्तपुर नगरपालिका वा भक्तपुर म्युनिसिपालिटी मार्फत पनि पठाउन सक्नुहुन्छ। साथै भक्तपुर नगरपालिकासँग सम्बन्धित सम्पूर्ण सूचना वा जानकारी नगरपालिकाको वेबसाइट bhaktapurmun.gov.np मा पनि हेर्न सक्नुहुन्छ र थप जानकारीका लागि नगरपालिकाका प्रकाशनहरू खोपपौ र भक्तपुर मासिक पनि पढ्न सक्नुहुन्छ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुने तपाई श्रोतालाई हार्दिक धन्यवाद। कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सहकर्मी रविन्द्र कुसीलाई विशेष आभार। कार्यक्रमका लागि आवश्यक सल्लाह र सुझाव प्रदान गर्नुहुने रविन्द्र ज्याको र दिपेन्द्र प्रजापतिलाई हार्दिक धन्यवाद र कार्यक्रमका निम्ति आफ्नो अमूल्य समय छुट्याउनुभएका युवा व्यवसायी सपना खाइजुलाई हार्दिक धन्यवाद र प्राविधिक सहयोगका लागि राजेश हाडा र रबि हाडालाई विशेष आभार। बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म खोपसको बुलेटिन विशेष प्रस्तुतिका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म प्रस्तुता संध्या हेग्वंजू लगायत खोपस परिवारलाई बिदा दिनुहोस्। तपाईँको समय शुभ बितोस्। नमस्कार।